उम्मेदवार भएर म उपमेयरको कुर्सीमा बस्दा म यो सुखी नेपाली समृद्ध नेपाल भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु र म त्यो कुर्सीमा बसिरहँदा यहाँका युवा, महिला, पछाडि परेको वर्ग सबैलाई समेट्ने गरी यहाँहरूलाई एकदमै यो सुन्दर नगर बनाउने मैले उद्देश्यका साथ म यहाँ उम्मेदवारको मा अनि आएकी छु र म यहाँहरू सबैलाई यो 12वटै वार्डलाई कसरी विकास गर्ने र यहाँका जनतालाई कसरी अनि यो नगरबाट, यो स्थानीय सरकारबाट उपलब्ध हुने सबै प्रक्रियाका नर्म सरकारका विकास निर्माणमा म सरिक हुँदै उहाँहरूलाई एकदमै उत्साहित गर्दै र यहाँ यो एउटा नमुना सन्धिखर्क नगरपालिका एउटा नमुनाको रूपमा म खडा गर्नेछु भन्ने उद्देश्यका साथ म यो उम्मेदवार लिएकी छु र म जित्छु।
अब आउनु मिल्दैन, भ्याइयो, यता नि भ्याइयो। लक गरे क्लोज गर।
किन भन्दा उम्मेदवार उपमेयरमा चाहिँ पुरुष उठ्नु भएको छ र अहिलेसम्म यो सन्धिखर्क नगरपालिकामा महिलाले चान्स पाएको छैन र मलाई आशा छ सबै गठबन्धनका दिदीबहिनीले पनि मलाई टिकट दिनुहुन्छ र म जित्छु भन्ने एकदम विश्वस्त छु र हाम्रो पार्टीले त मलाई विश्वासै गरेर अनि यहाँसम्म ल्याएको छ र म सबैलाई म एकदमै नमन गर्न चाहन्छु। म आज यहाँ आएर म जनताको सेवा गर्ने एउटा मौका पाएको छु, अवसर पाएको छु। त्यो अवसरलाई म कहिले कदापि म झुक्न दिने छैन र म महिला भए पनि काम गर्नलाई हिम्मत हार्ने छैन र यो नगरलाई एकदम सुन्दर समृद्धि बनाउन म तयार हुनेछु।
जस्तै महिलाहरूले चाहिँ अब धेरै अपेक्षाहरू पनि गरेका छन् होइन, यदि चाहिँ तपाईँहरूले जित्नुभयो भने महिलाहरूको लागि के गर्नुहुन्छ खास गरी?
महिलाहरूको लागि मैले सशक्तिकरणको पार्ट पहिला लिनेछु र यो 12वटै वार्डका महिलाहरू यसरी यो अब भूगोलका महिलाहरू एकदमै पछाडि परेका छन्। समूह, सहकारी र महिला आमा समूह अनि गएर बालबट्टा पढाउने महिलाहरू, त्यसै गरी आमा समूहमा बसेर काम गर्ने महिलाहरू, स्वयंसेविका महिलाहरू, यहाँहरूले एकदमै गुनासो गरिरहनु भएको छ र यो नगरपालिकामा हिजो गर्ने जनप्रतिनिधिले हरेक माग लिएर आउँदाखेरि उहाँहरूको कुरा सुनाइ भएको छैन र म त्यो सुनाइलाई एकदमै मध्यनजर गरेर ती महिलाहरूलाई मैले एकदम प्रोत्साहन गरेर अनि काम गर्नेछु भन्ने म एकदमै विश्वास लिएकी छु।
हस्, शुभकामना यहाँलाई हाम्रो तर्फबाट। धन्यवाद।